आज हामीसँग हुनुहुन्छ the rebel voice पोडकास्टमा the legend Rajendra Khadki दाई। दाई, कार्यक्रममा स्वागत छ हजुरलाई।
Thank you rebel Gen Z है।
Thank you दाई। हजुर,
अब the rebel voice podcast तिमीसँग मेरो फर्स्ट टाइम यो।
यस दाई, definitely.
Go ahead for the gold.
पोडकास्टमा चाहिँ फर्स्ट टाइम दाई, इन्टरभ्यू चाहिँ धेरै भइसक्यो तपाईँको।
हो यसो ओके ओके ल।
अनि दाइ केमा व्यस्त हुनुहुन्छ हजुर? रिजल्ट
अहिले त म मेरो प्रोजेक्टहरूमै व्यस्त छु होइन, मेरो फार्मिङको प्रोजेक्टमा व्यस्त छु, मेरो बिजनेसको प्रोजेक्टमा व्यस्त छु। Idea the Himalayan the Himachal idea ग्रुप्सको चाहिँ म ब्रान्ड एम्बेसडर छु इन्डिया र नेपालको। हामी डोमको बिजनेस गर्दैछौँ होइन।
हजुर।
बाँकी पिक्चरको मेरो चाहिँ ओयामा गुरुको सक्यो, एडिटिङ सक्यो। अब 140 राष्ट्रमा 7600वटा डोज म अहिले चाहिँ यो सुविधा पाएकोले चाहिँ त्यहाँ पठाउँदैछु, आफ्नै प्रोजेक्ट गरिरहेको छु। यस्तै हो। सबभन्दा ठुलो चाहिँ म अहिले कन्ट्रीको नेसनको 30 मिलियन पिपुलको लागि चाहिँ आफूले भोगेको जानेको कुराहरू मैले चाहिँ पोस्ट गरिरहेको छु।
त्यही त दाइ, एउटा कुरा नि जे होस्, जस्तो के चाहिँ मलाई खुसी लाग्यो भने दाइ होइन, एउटा हजुर त लिजेन्ड जस्तो मान्छे होइन, यति जे मान्छेले जस्तो हजुरको मिडियामा जे एउटा अफवाह छ नि त्यो चाहिँ लाग्ने, यति डाउन टु अर्थ के हजुर चाहिँ होइन, मलाई त्यो चाहिँ एकदम खुसी लाग्यो। जस्तो हजुरलाई आज 2 घन्टा कुर्नु पऱ्यो भनेर पनि होइन, तर यति डाउन टु अर्थ कि हजुरले त्यो ठुलो नबन्ने के यस्तो गेस्ट हो कि हजुर चाहिँ होइन दाइ होइन, मलाई एकदम एक्साइटेड लाग्यो। दाइ जतिको मान्छेले फोन हान्ने, आफै ल है टाइम दिने, यो मिलाउने होइन, यो चाहिँ एकदम खुसी लाग्यो दाइ।
हो नि, टाइम मिलाएको मेरो साथीसँग हामी गाडीमा चाहिँ बिजनेसको मिटिङ पनि गरिरहेको थियो। त्यो भाइको चाहिँ जानुपर्छ भनेर अघि नै भनेको, अघि तिमीभन्दा अगाडि सम्पदा लिम्बू कहाँ गएर म त्यहाँबाट डाइरेक्ट यहाँ आएको है। अघि तिमीलाई 1 बजे टाइम दिएछ, तर हाम्रो बिजनेसको कुरा त्यहाँ पनि छिटो गरेँ मैले त्यो बहिनीसँग। त्यो मेरो प्रिय बहिनीमा पर्छ त्यो चाहिँ, सोच जस्तो त्यो पनि सबै सोझै छ है भाउ, टेढो कोही पनि छैन, परेपछि टेढो हुने हो। एनिवे, तिम्रो चाहिँ मेन पोइन्टहरू के छ होला अब आज? जे होस् सबभन्दा ठुलो त नेसनलाई गर्नु पऱ्यो, एजुकेसनलाई गर्नु पऱ्यो होइन।
स्नेसन
पोर पिपुल हामीहरू
त्यो दाइलाई त भन्नु नमिल्ला, पुवर पिपल त नभन्नु।
भन न, होइन?
ए
मैले किन भन्दाखेरि उनीहरूले नै मलाई त बनाएको हो भने त म पनि पोर हो कि भाइ। We are same के होइन।
दाइको चाहिँ कस्तो
3 करोड नेपाली सबै हामी एउटा परिवार हो कि। अब कोही बुद्धि बिग्रेर गरिब भएको छ, कोही बुद्धि सप्रेर चाहिँ धनी भएको छ, तर जे भए पनि हामी नेपाली हो कि। एक दिन त्यो धनीहरूको पनि मन पलाउला, गरिब नबनाउला
त्यही भएर दाइ यति हजुर डाउन टु अर्थ, जुन अब हजुरको एउटा हजुर त हजुरले मान्नु नहोला तर हजुर त एउटा लिजेन्ड हो क्या, जस्तो हामीले पर्दामा लिजेन्ड मान्छे हजुर।
होइन यार। यहाँ हेर, वान डे लाइफमा कोही पनि लेजेन्ड हुँदैन। एक दिनको जिन्दगी बाँच्ने हो, राति मर्ने हो, के को लेजेन्ड? लेजेन्ड भनेको त लङ टर्म हुन्छ कि, हामी सर्ट टर्म मान्छे हो कि, सर्ट पिरियडको मान्छे हो हामी, बुझ्यो?
दाजुको होइन, दाजुको त
वान डेको नाइटको होइन। नाइट त सुतेपछि तिमीले आफैले तिमी कहाँ छ थाहा छैन।
अनि दाजुको त्यो चाहिँ महानता हो आफूले यो गर्ने होइन। जस्तो यो एउटा कुरा चाहिँ हजुरबाट चाहिँ मैले के लेसन सिकेँ भने दाजु होइन, जस्तो जहिले पनि हुने जस्तो के अरे ठुला मान्छेहरू झुक्छन् होइन, अनि हुने जो त्यो फल्ने फल रुखहरू झुक्छन् भन्ने कुरा चाहिँ मैले चाहिँ हजुरबाट चाहिँ सिकेँ।
होइन होइन, तिमी जस्तो म पनि त्यसरी आएको त हो नि।
यति खुसी लाग्यो कि दाजु होइन।
म त जसै मेरो पास्ट लाइफ सम्झिन्छु तिमीलाई चाहिँ। म तिम्रो एजमा म पनि त्यस्तै थिएँ, म सङ्घर्ष गरेर यहाँ पुगेको हो। तिम्रो पनि सङ्घर्ष गर, योभन्दा वाइड होस्, पब्लिक चाहिँ 30 मिलियनलाई पुगोस्, ओभरसिजको नेपालीहरूलाई तिम्रो चाहिँ सन्देश पुगोस्। बी पोजिटिभ, समटाइम नेगेटिभ होइन, यही हो लाइफ।
दाइ यति जस्तो हजुर कति 60 प्लस हुनुभयो दाइ, एज कति?
66
66 है
माथि गइसक्यो, आज 8 दिन गइसक्यो, 66 वर्ष भएको त।
दाइ। अब हजुरको यो हुन्छ नि अब फिजिकलहरू हेर्दा तपाईँ त जस्ट 40 जस्तो देखिनुहुन्छ त।
भोलि पनि त्यसो भए कहाँबाट उमेर घटाएको भने अहिले 66 भनेको एउटा खुड्किलो हो आर्यघाटको। सुन है, म भन्छु, एजले चाहिँ नि सबैलाई घटाउनै लान्छ कि, खानेकुरा कम गरेर लान्छ।
हजुर
अनि पहिला पहिला चाहिँ बुद्धि हुन्थेन, जे पनि एक्सनमा गरिन्थ्यो। जब एज भइसकेपछि अलिकति सोच विचार परिवर्तन हुने रहेछ। जब घरमा नाति आउँछ नि, त्यसले परिवर्तन गर्दो रहेछ कि भाइ। मैले भोगेको कुरा चाहिँ बिचमा यो अनेस्टली कुरा गरेको, मेरो जब नातिहरू भयो नि त मसँग, I have to change के। म त्यो मेरो नातिलाई जस्तै छोरालाई मैले हुर्केको त्यो गरेको पाएन बाबु मैले, किन म र राई समाल यति व्यस्त भयो कि हामीहरू 25 वर्ष मेरो बच्चाहरू हुर्केको थाहा पाएन बाबु।
अब यो प्यारमा धेरै अब हाम्रो पनि एउटा फेज हो, 30 वर्ष काम गर्ने भनेको। अब काम त गरिरहेको छु, तर दिमागको काम एक्सन पनि गरिरहेको छ। अहिले किन लाग्छ माया आउनेछ। त्योभन्दा पनि मलाई मेरो नातिहरूलाई हेरेर म एकदम सेटिस्फाई कि उसले एउटा मलाई मेरो बचपनको याद दिलाइरहेको छ मेरो नातिहरूलाई।
दाइ नि छ नि जस्तो अब कस्तो क्या, मेरो मम्मी चाहिँ अब 60 इयर्समै खस्नुभयो है, तपाईँ 66 पुगिसक्नुभयो, तपाईँ लाग्दैन क्या तपाईँको स्किनहरू दाइ छुन मिल्छ खोइ दाइ?
यस, किन भएन,
अब यस्तोको मतलब यो तपाईँको अनि यो जस्तो चाउरी चाउरी पर्ने हुन्छ त खोइ तपाईँको त छैन नि त, के हो यो, कसरी हुन्छ दाइ? खुवाइलाई चाहिँ के हो दाजु?
यो एउटा चिज जहिले पनि चाउरी पर्छ हो,
के हो दाइ त्यो?
आँखा झिम्कायो कि यहाँ चाउरी पर्छ कि
ए ए
हो कि यहाँ हेर्न, अहिले म नर्मल देख्छु यस्तो गरेको यहाँ चाउरी पर्छ होइन।
हो।
त्यसको अर्थ त्यो हो, बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ। ओके, अच्छा, let's start.
दाइ अनि जस्तो तपाईँ अहिले खासमा चाहिँ जे जस्तो तपाईँको अहिलेको प्रोजेक्टहरूमा व्यस्त हुनुहुन्छ होइन,
म स्पेसली ओयामा गुरुको प्रोजेक्ट पनि अहिले पिएम बालेन भाइले चाहिँ, रवि भाइले पनि बुझ्छ, एउटा नेसनमा चाहिँ 140 कन्ट्रीबाट चाहिँ टुरिज्म ल्याउने, नेपाल गभर्मेन्टले पैसा नहालिकन मैले हामी 12 मिलियन चाहिँ स्टुडेन्ट क्योक्सिङकोबाट $1-1 उठाएको। त्यो प्रोजेक्ट चाहिँ मैले पोखरामा गर्दैछु। ल सम्मत लाग्छ मलाई 3-4 दिनमा म 32वटा वडा घुम्नु छ। एउटा मेयर साहबसँग त ग्रान्ट भएर हामीले 7 लाख खर्च गरेर फाडेर आइसक्यो चौरीमा। त्यो नगरपालिका र नेपाल गभर्मेन्टले चलाउने हो, मैले होइन, मैले त बनाइदिने हो होइन। म फेस्टिभल गर्ने हो इयरमा 3 टाइम। अब 140 कन्ट्रीबाट कति टुरिज्म आउँछ गभर्मेन्टले जान्छ।
जस्तो दाइ हुन्छ नि हजुर चाहिँ नेपाल बस्नुको मेन प्रेरणा चाहिँ के हो दाजु? अब एउटा बाहिर देश जाने ट्रेन छ नि।
This love, यो माया प्रेम हो। मैले गएछु, मेरो एकजना साथी छ अहिले काउन्सिलर पनि भइसक्यो, एनआरएनको अध्यक्ष भइसक्यो, नेपालको माया गरेर एभ्री टाइम आइरहेको छ है। त्यहाँको सिजन 4 पनि नलिएको, नेपाली भएर बाँच्ने भनेर पिआरमा बसिरहेको छ। आजभन्दा 20 वर्ष 21 वर्ष अगाडि मैले अस्ट्रेलियामा भेटेको मेरो साथी, मेरो हेटौँडाको एक किसिमको मेरो सोटोकानको स्टुडेन्ट, त्यो बेला 37 सालको स्पोर्ट्सको होइन। अहिले चाहिँ यहाँ नेपाल आएको छ। अहिले पनि हामी गाडीमा त्यही नेपालको कुरो गरिरहेको छ। हामीले अस्ट्रेलियामा देखेको त्यहाँको रुल्सहरू, त्यहाँको मान्छे सबै ह्याप्पी, हामीभन्दा धेरै अगाडि विकसित भएको देश, हामीसँग भएर पनि हामी चाहिँ विकसित नभएको, उनीहरू चाहिँ नभएर पनि कसरी विकास गर्ने भन्ने खोजेको देशमा गएर त्यहीँ लाइफ बिताइरहेछ होइन। त्यही अहिले देशलाई हामी यो देश चाहिँ दुःख पाउने देशै होइन। दुःख किन पायो भन्ने कुरो अघि हामी गाडीमा हामी दुईजनाको त्यही गफ हुन्छ कि यति अठा चिज छ यहाँ, यो दुई चारजना चाहिँ फटाहरूले गर्दा नेताहरूले गर्दाखेरि हामीले दुःख पाइरहेछ। योबाट कसरी चाहिँ रेभोल्युसन ल्याउने, राम्रो positive man, no action no violence, only पिसबाट ल्याउने भनेर मैले अहिले बाबुहरूलाई thank you. आज रिबेलमा यहाँ चाहिँ पोडकास्टमा आएँ। यसै गरी सन्देश प्रवाह गर्ने हो। एक दिन त सुन्ला नि म असो मूर्ख मान्छेको कुरा।
होइन नि दाइ, मूर्ख त नहुनु, दाजु जतिको लेजेन्ड। दाजु नि सुन्नु न, अब तपाईँ चाहिँ के पोलिटिक्समा आउने विचार छ कि छैन हौ?
म पोलिटिक्समा आयो भने यिनीहरू सिद्धिहाल्छ नि, because म 3 करोड लिएर आउँछु पोलिटिक्स। नो, म यसरी यो 30 लाख 20 लाखको झुन्ड लिएर, यो 10 लाखको झुन्ड लिएर हिँड्दैन म। मेरो पोलिटिक्स भनेको जननीति हुन्छ। मेरो पोलिटिक्समा आए पनि मैले गर्ने होइन, त्यहाँको युवा, त्यहाँको क्लब, त्यहाँको बुद्धिजीवी मान्छे, त्यहाँको खारेको मान्छे, पढेको र पढेको जोडेर बन्छ हाम्रो। म पोलिटिक्समा आयो भने। अनि यसरी जस्तो कि अहिले हाम्रो चाहिँ स्थानीय सरकार छ नि, म पोलिटिक्समा आयो भने यो प्रधानमन्त्री सामने सब हटाइदिन्छु म।
हजुर हजुर,
अर्थमन्त्री राख्छु है, खेलकुद मन्त्री पनि राख्दिनँ, अर्थमन्त्री राख्छु, पर्यटन मन्त्री राख्छु म, हो एकदम इम्पोर्टेन्ट छ है। कुटनीतिको लागि पर्यटन मन्त्री चाहिन्छ, अरू कुनै मन्त्री चाहिँदैन बाबु। स्थानीय सरकारमा सुपर पावर छ, सबै बुद्धिजीवी स्थानीय सरकारले चलाइरहेको छ। त्यसको एक्जाम्पल त अहिले मेयरहरू कति त इलेक्सनमा लडे, मेयरहरूले प्रुभ गरिरहेछ, अनि वडा अध्यक्षले प्रुभ गरिरहेछ, स्थानीय मान्छेहरू यति एग्रेसिभ भएर बनिरहेछ भन्दाखेरि किन चाहियो यो सरकार? काम छैन त, यो ठुलो जम्मू पालेर केही फाइदा छैन भाइ।
भनेपछि मन्त्रालय नै घटाइदिनुहुन्छ?
अनि अर्को कुरा चाहिँ म एउटा कुरा गर्छु, 3 करोडलाई एउटै रुल्स लाग्ने चाहिँ ल एन्ड अर्डर बनाउँछ कि मैले युरोपमा देखेको, जापानमा देखेको, कोरियामा देखेको, हङकङमा देखेको, थाइल्यान्डमा देखेको रुल्स लगाउँछ कि म इन्डियाको रुल्स र नेपालको रुल्स चाहिँ लगाउँदैन कि।
है।
म मेहनती चाहिँ चाइनाको जस्तो लिन्छु कि मैले चाहिँ।
जस्तो कानुन त फेरि नेपालमा पनि अहिले 3 करोडलाई बराबरै होइन र दाजु, कि के हो?
पैसा हुनेलाई कानुनै हुँदैन बाबु, के थाहा छ तिमीलाई?
नेपालमा चाहिँ पैसा हुनेलाई कानुनै छैन।
यो देशमा जबसम्म उजुरी हाल्ने मान्छे हार्यो भने समात्ने सिस्टम बनाउँदैन, उसले पेनाल्टी तिर्ने सिस्टम बन्दैन नि, कानुन कहिले पनि राम्रो हुँदैन बाबु।
ए भन्नु।
मैले चाहेँ भने तिमीलाई तुरन्त फसाइदिन्छु, तिमीले मलाई फोनमा धम्की दियो, मेरो ज्यानको सुरक्षा पाऊँ भने ज्यान मार्ने उद्योगमा हालिदिन्छ, या तिमीले या मैले, यस्तो कानुन छ, अन्धो प्रुफै छैन। जापानमा पहिल्यै के गरेर थाहा छ मलाई, म त रफ टफ मान्छे नि, ब्याग स्याग लिएर गयो, एकजना आयो दोमो भन्छ कि साथी भन्छ कि एक्सक्युज मी सर भने, यस, खाटो खलीबाट निकालेर ठक्क देखायो कि I'm cops भन्यो कि, पहिले प्रुभ गरेँ कि उसले म कप्स भनेर गभर्मेन्टको होइन, यो सानो पर्स यसरी निकालेर देखायो, it's okay what you want भने मैले कि म ब्रोकनबाट बोलेँ, I want see your passport भने कि ओके भने मैले चेन खोलेर ठ्याक्कै पासपोर्ट हातमा दिएँ कि। मैले डोमो भनेको साथी हो, मैले जापानिज ल्याङ्ग्वेज बुझेको छु, if I fault I punish, otherwise you punish भने कि मैले चाहिँ, you know English yes भने कि, my train is missing now भनेको द्वारा त्यसले पासपोर्ट मलाई दियो कि गोमिनासाई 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 तिनपल्ट भन्दो रहेछ कि, ठुलो माफी दियो भनेको रहेछ कि जापानमा।
ए
त्यहाँबाट मैले सिकेँ कि पहिला प्रुफ गर्नुपर्छ। यहाँ त एउटा मिनिस्टरको फोन आयो भने, एउटा हुने खानेको फोन आयो भने सिधै पुलिसलाई ल्याएर झ्याप्चो समातेर प्रुफै चाहिँदैन। यो चेन्ज गरेर भन्छु के बालेन है, होइन एकदम राम्रो यो के बालेनले चेन्ज गर्नुपर्छ।
यो त
किनभने अहिले उसले प्रधानमन्त्रीको बागडोर सम्हालिरहेको छ नि, जति समय होस् 5 वर्ष कार्यकाल छ, ऊ 20 वर्ष चाहिँ जागिरी खाएको मान्छेसँग फाइट गर्नु छ, सबभन्दा ठुलो फाइट ब्युरोक्रेसीसँग बाबु।
कहाँ दाजु अब तपाईँ बोल्दै हुनुहुन्छ, जस्तो अब यो सरकार त के भन्ने, जस्तो हाम्रो योभन्दा अगाडिको एपिसोड विवादमा पऱ्यो क्या दाजु,
के भएर
हाम्रो दिल्लीराम सर र मेरो थियो, अनि हल्का सरले अब त्यो आर्मीको विषयमा बोलिदिनु भयो, त्यो एपिसोडै मलाई प्रसारण गर्नु दिएन के, मैले सम्पादन गरेर त्यो क्लिप हटाउँछु भन्दा पनि त्यो एपिसोड नै मलाई गर्नु दिएन क्या।
दिल्लीरामको
हजुर भाइरल भयो भन्नु।
होइन, दिल्लीरामले के गर्छ भने सही बोल्छ है, म चाहिँ त्यसै बोल्दैन।
हजुर
म मेरोमा त्यसकोमा मैले सुन्दाखेरि चाहिँ मैले पोजिटिभ चाहिँ देखेको छैन भाइ। उसले आफ्नो आफ्नो विचार होला होइन, या सुन्नु न, अनि म चाहिँ पोजिटिभ म्यासेज पनि दिइरहेको हुन्छु कि है।
सुन्नु न
र मैले के भन्छु भने 3 करोड नेपाली दाजुभाइ भनेर सोध्छु कि म त्यसै बोल्छु कि म स्वास्थ्य शिक्षा रोजगार 3 करोडलाई होस्, कसैसँग झैझगडा लफडा यो फटा नेताहरूको पछि पनि हिँड्दैन, कामै गरेर खानु पाएपछि सिद्धिहाल्यो नि हो, दुई साग खाओस् आङ झाग्ने लुगा लाउनु पायो हुन्छ नेपालीहरूलाई, करेक्ट। म अनि उनीहरूलाई राम्रो कुरा सेल्युट गरेर हुन्छ, नराम्रो कुरालाई चाहिँ मैले गाली दिइरहेको हुन्छ कि। म मेरो भाइस चाहिँ दुईवटा किसिमको हुन्छ कि म ट्रेडिङ पनि गरेर हुन्छ होइन, राम्रो घर अगाडि देखेछ के बोल्दा हेलिकप्टर भागेका, शेरबहादुरले गोजा खाएको, अहिलेको त झन् यो रियल जेन्जी त तिमीहरू होइनौ, जेन्जीको एज त क्रस गरिसक्यो। एनिवे तिमीहरू नेपाली दाजुभाइ हो, you have to change your negative mind, go positive way भन्छु कि म।
दाइ एउटा जस्तो अब हजुर अब लिजेन्ड कलाकार जस्तो तपाईँले अघि जापानको घटना सुनाउनु भयो नि, जस्तो अब यो जस्तो अहिले हाम्रो सागर लम्साल बलेको के यो के हो दाइ, के यो चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब हाम्रो सागर लम्साल बले भने चाहिँ सकिगोनीको कलाकार हुनुहुन्छ दाइ।
त्यो सुन बाबु, रुल्सै हुँदैन पहिलो सुरुमा। 10 वर्ष अगाडि रेप गऱ्यो भने राख्छ, 1 वर्ष अगाडि रेप राख्छ, रेपको त्यो रिजनै छैन। केटीलाई मन परे सेक्स, नभए रेप हो भाइ। आफ्नो बुढीले चाहिँ रेप केस हाल्ने बनाएको छ। अहिले मैले सुन्नमा आएको छ बुढाले पनि रेप केस हाल्न सक्छ भन्ने कुरा, टिट फर ट्याट। जबसम्म यस्तो चाहिँ मैले अघि एउटा भने नि, तिमीले मलाई उजुरी हाले पनि तिमी पछि हारे पनि तिमीलाई केही हुँदैन, मलाई चाहिँ 1 महिना 2 महिना पनिसमेन्ट, पैसा खर्च, परिवारको टेन्सन सब हुन्छ, तिमीलाई केही हुँदैन के। This we have to change के।
यो चाहिँ चेन्ज गर्नै पर्छ।
Yes, we have to change. ल विदेश किन टेकेको?
अब म भन्छु तिमीलाई अहिले कति 28वटा देश छ होइन, 28वटा देश भएको, 28वटा देश भएको युरोप एउटा पो टेकेको छ, के थाहा छ?
जस चापातमा चाहिँ दाइ त्यो रहेछ त। हजुर हजुर,
अर्थनीतिमा होइन, ल एन्ड अर्डरमा
युरोप पुरै ल एन्ड अर्डर।
पुरा होल एक ढिक्का बनाउँछ क्या ल एन्ड अर्डरले हो। त्यसले एउटा देखाउँछ क्या बाटो। तँ सुकामा गएस् भने तँलाई सेल्युट गर्छ है, कुकामा गयो भने तँलाई भित्र जागिदिन्छ, सु भने चाहिँ सिद्धियो हो। अनि वर्क दिएको छ, गर काम गर खा, रेस्टको टाइममा रेस्ट गर, don't be lie भन्छ कि, झुटो नबोल भन्छ कि। Because अहिले त सबै त सिसिटिभी छ, त्यो बेला नहुँदाखेरि यस्तो रुल्स के यिनीहरूको। उनीहरू युनाइट हुनसक्छ भने हामी 3 करोड नेपालीहरू किन युनाइट हुन सक्दैन के भाइ?
त्यही त।
हो, म त्यही खोजिरहेको छु कि मैले गरेँ भने यो राजनीति भनेर राजा सकिसक्यो, के को राजनीति? राजा भए पो राजाबाट आएको राजनीति हो नि त। अब जननीति हुनुपर्छ।
जे होस् राजनीति होइन, राजनीतिको नामै फेरेर जननीति हुनुपर्छ भन्ने।
अहिले के त राजा छैन त कहाँबाट राजनीति? को राजा यो? या मलाई हुक्के बैठकहरूलाई कसले राजा भन्छ? म हो राजा, बाबु राजा, मेरो नाम बाबु राजा हो भाइ, होइन? बाबु राजा भनेर राखेको, सुगालाई राखेको नामले के त्यो बोल्न सक्छ के? राजनीति कसरी गर्ने? राजा छैन त राजनीति कहाँबाट?
फेरि त यस्तो पनि छ नि त, यो त फेरि एसियाकै सबैभन्दा राम्रो संविधान कानुन नेपालको भनेर घोषणा गर्यो नि त।
देखिहाल्यो नि, देश सबैलाई खोक्रो बनाइसक्यो। युरेनियमको लागि फाइट भइरहेछ, एउटा चाहिँ इन्डिया पानीको लागि हामीलाई चाहिँ गरिरहेछ। म त मोदीजी चाहिँ महामहिम मोदी साहबलाई 1 लिटरको 1 रुपियाँमा किनिदिनु, हाम्रो खरब खरब लिटर पानी जान्छ। यो बालेन भाइ अहिले तिमी सत्तामा छौ, तिम्रो ठाउँमा म पऱ्यो भने त म मोदीज्यूलाई चाहिँ हातै जोडेर भए पनि अरू हाइड्रो पावर आधा हामीलाई दियो, आधा लिएर जा तैँ बना, पानी पनि तैँ लिएर जा, हामीलाई खानेपानी हामी चाहिँ लाई छोडेर 1 रुपियाँ लिटरमा दियो भने भए पनि हरेक दिन खरब लिटर आउँछ भाइ, खरब रुपियाँ आउँछ नेपालमा, आइसी खरब आउँछ है एक। अनि हामी धनी भएन भने।
धनी त भयो है।
अनि हामीले यो खेती गर्ने तरिका छ नि, यसलाई ब्रह्म लुट गरिरहेको छ नि त अहिले, होइन? जग्गै होइन, जग्गा बनाएर पैसा अहिले यही सुकुमासी कुरा पछि गरौँला।
गरौँला त्यो आउँछु।
मैले युरोपमा मेरो साथी चाहिँ यहीँ काउन्सिलर पनि भएको होइन, हामीले आली देखेन कि आली है अस्ट्रियामा आलीले नै नदेखेन कि साइन्टिफिक तरिका के हो।
हजुर। त्यस्तो है दाइ।
किनभने त्यो आलीमा हाम्रो कति वेस्ट हुन्छ, हामीले त के रोप्छ त्यहाँ भटमास रोप्छ हो आलीमा, होइन? अनि उसले पनि आली तास्छ, उसले पनि आली तास्छ, चोसो बनाउँछ हामी आली के उसको जग्गा बस्छ, हाम्रो जग्गा तास्दै तास्दै लान्छ के। मेरो टेङ्गल फाँटको जग्गामा आली तास्ता तास्ता छ नि, उसको धेरै भयो भने 3 आना जग्गा होला, त्यसले रो पनि बनाएको छ कि हामी कहाँ। अनि पछि हामीले फेरि लियौँ। भन्दाखेरि मैले साइन्टिफिक तरिकाले हुनुपर्छ, सामूहिक खेती हुनुपर्छ, गभर्मेन्टले हेरिदिनुपर्छ कि गाउँ गभर्मेन्टले नै के समयमा कुन बिउ दिने, गभर्मेन्टको चाहिँ राम्रो मान्छे बस्थ्यो भने, राम्रो मूल्य भयो भने किसानी बच्छ। किसानी बच्नु भनेको आर्थिक स्रोत बढ्छ। खालि रेमिटेन्सले मात्रै चल्दैन। कुन दिन रेमिटेन्सको चाहिँ शब्द नै यहाँ आउँदैन। किन भन्दाखेरि त्यो गभर्मेन्टले त्यहाँ बस्ने काम गर्ने उनीहरूलाई कामदार चाहेको छ। जस्तै अहिले चाहिँ युरोप र चाहिँ अस्ट्रेलियामा त पिआर छ भनौँ न, अनि अमेरिकामा जस्तो चाहिँ पिआर र सिटिजन दिन थाल्यो भने, अनि मलेसिया अनि गल्फले दिन थाल्यो भने नेपालमा रेमिटेन्स कहाँबाट आउँछ भाइ? उसकै देशको नागरिकता बनाइन्छ, तेरो परिवार लिएर चाहिँ काम गर्नु भने दियो भने के गर्ने भने के बालेन भाइ? यो बहुत जटिल क्वेसन हो। कुन बेला मलेसियाले तिमीहरूको सिटिजन यहीँ हुन्छ यहीँ बस, बर्माको नेपालीहरू चाहिँ थाइल्यान्डमा छ बाबु, थाइल्यान्डको नागरिकता भएर बसेको छ। त्यस्तो बनायो भने यहाँ रेमिटेन्स पठाउँ यो चोरहरूलाई खुवाउनलाई, यो डेन्जर छ सबभन्दा लास्ट पोइन्ट। यस्तो नहोस्। त्यसो गरे पनि कतार र दुबई बहराइनहरूलाई उनीहरूलाई चाहेको छ 45 डिग्रीमा काम गर्न सक्ने, उनीहरूको गर्न सक्ने चाहिँ गर्दैन उसले। अब मैले मेरो घरमा मैले खेती छ भने मैले गर्छ र मैले पैसा दिएर काम लगाउँछ नि, त्यस्तो त हो नि कामदार। अस्ट्रेलिया अमेरिकातिर चाहिँ युरोपतिर चाहिँ शिक्षित कामदार जान्छ, अर्थमा अलि ठिक ठिकै पढेको जान्छ।
युके कुरा जस्तो दाइलाई यो दाइले भन्नुभएको कुरा जुन जटिल होइन, यो ठोस पुग्ने प्रमाण चाहिँ के भने ब्रिटिस लाउरे। पहिला दाजु त्यस्तो थिएन नि, जस्तो 30 वर्ष मात्रै थियो, अहिले 40 वर्ष पुगोस् 50 वर्ष पुगोस् त्यो मान्छे युके जानु पाउने बनाएको है एक्स ब्रिटिस।
हो त नि। पहिला 100 म त्यो 100 वर्षको सेलिब्रेट छोड्दाखेरि म हङकङ थिएँ कि बाबु, हो हङकङ त म 5 टाइम भिजिट गरेको हो होइन। तिनीहरूले के अब त्यो लाउरेहरू नेपाली बन्छ नि भन्थ्यो। त्यो अहिले म सुटिङ गर्न जाँदाखेरि घरमा त्यो खपडा हालेको घरहरू छ भस्किन लागिसक्यो, त्यो ढुङ्गा हालेको चाहिँ छानाले छाएको चाहिँ अहिले होमस्टेले भनेर अरूले लिजमा चलाइरहेको छ, उनीहरूलाई पनि बाल मतलबै छैन।
पहिलाको राणाहरू जस्तै यहाँको जग्गाहरू छैन, उनीहरू इन्डिया बसेको छ, कोही इङ्ल्यान्ड बसेको छ, कहाँ कोही अमेरिका बसेको छ, अनि आफ्नो जग्गा हेरेर बेच्दै यो भनेर पैसा दुई दुई लिएर जान्छ, हो कि भने त? मैले भनेको मलेसियाले चाहिँ तिमीहरूलाई सिटिजन दिन्छ भन्यो भने के गर्ने भने कि?
यहाँ त रेमिटेन्स त।
अनि के खाने त? हामी आत्मनिर्भर हुनु पऱ्यो कि। त्यस बेला पनि एउटाले बजाउँछ कि भगवान्ले हामीलाई धेरै प्राकृतिक दिएछ कि यो हिरा खाने, रुबी खाने म त गराइसक्यो, क्रिस्टल खाने गराइसक्यो, ग्यास खाने गराइसक्यो, युरेनियम त मेरो हेटौँडामा छ यार, हो। अब लोमनथाङ जाँदैछु फेरि सुटिङको लागि। त्यो हामीलाई चाहिएन कि, हामीलाई पानी मात्रै बेचे पुग्छ कि। जुन चाहिँ पानी माथिबाट बतासमा आउँछ, बाफ भएर आउँछ, बादल भएर ठोकेर हिमालमा गएर ठोकेर हिउँ भएर त्यहीँबाट फिल्टर भएर आउने पानी हो कि हर्बलको पुरा टेस्ट लिन आएपछि अझ त्योभन्दा ग्लेसियरभन्दा तलको पानी त तिम्रो अल्काइन वाटर जस्तो त हो नि।
जस्तो मैले कहाँनिर यस्तै पोडकास्टमा हेरेको थिएँ दादा, हजुरले भनेको कुरा चाहिँ अब संसारको लडाइँ भनेको चाहिँ जस्तो यो संसारका ठुल्ठुला धनी मान्छेहरूले चाहिँ अतप्पे झाडीमा गएर जहाँ पानी छ नि प्योर पानी त्यहाँनिर मान्छेले किन्दो रहेछ क्या त्यो
अझ एउटा भन्छु म तिमीलाई, इन्डियालाई पनि गाह्रो हुन्छ अब। अहिले त फ्रीमा खाइरहेछ नि त पानी, इन्डियाले नेपालको पानी खाइरहेछ नि त। अब अमेरिकाले लियो भने ट्याक्स लाग्छ भनेछ बाबु,
पानीकै ट्याक्स लाग्छ।
यिनीमा लगाइहाल्छ नि त्यसले।
अनि त्यो कुरा इन्डियाले बुझेको छैन होला त।
अब खोइ अब त्यहाँको चाहिँ शोषक चाहिँ त्यहाँको सत्ताधारीहरूले के कुन एङ्गलबाट बुझेको छ, त्यो लेखेको छ त्यो एमसिसीमा त्यहाँको पानीको ट्याक्स लाग्छ। जलविद्युत त पर कुरा हो। पहिला यो देशमा बत्ती नहुँदा टुक्की बालेर हुर्किया मान्छे हो म छ नि लालटिन बालेर हुर्किया हो म भाइ। अझ मेरो बाउहरू त केही पनि नबालिकन हुर्क्यो हो, राति पऱ्यो कि खानासाना खाएर अगेनाको आगोले त्यो बालेर स्टोन एजमा बितेको मान्छे मै भनेको छु के। यो अहिले यो जुन यो चाहिँ छ नि, यो त यो इलेक्ट्रिक यो नभए पनि हामी बाँच्न सक्छ के, तर खाना बिना चाहिँ हामी बाँच्न सक्दैन, खाना पाएन भने बुझ्यो। पानीले 7 दिन बाँच्छ कि, पानी खाएर बाँच्न सक्छ भाइ है।
सही।
त्यो पनि मैले के भन्छ, फर्स्ट फाइट के को लागि हुनुपर्छ, फुडको लागि हुनु पऱ्यो कि है। सेकेन्ड फाइट हेल्थको लागि हुनु पऱ्यो कि, थर्ड फाइट लुगा लाउनलाई हुनु पऱ्यो कि हो। त्यही खोज्यो भने त हामीले खाना खाने, स्वास्थ्य राम्रो हुँदाखेरि बस्ने, लुगा लाउने, त्यो तिनवटा त छ जम्मा। अरू के छ र? गरगहना यो लाउने यता लाउने यो त विलासिताका सामान हो। लुगा त ढाक्नु पऱ्यो नि, जाडोमा बाक्लो लाउनु पऱ्यो, गर्मीमा चाहिँ पातलो लाउनु पऱ्यो। लाइफ त यो हो नि त बाबु, म त यसै बुझ्छु है भाइ।
भनेपछि दादा त पुरै जस्तो हजुरको कुराहरू त फकिर टाइपको पो लाइफ सोच्नु हुँदो रहेछ त दाइले।
ल हो त, भएकै कुरा हो। यस्तो हाम्रो जब हो कि म 500 ओभर फिल्म गरिसके पनि अहिले पनि म ढुङ्गामा बसेर भात खानुपर्छ, अनि घाममा काम गर्नुपर्छ, डे नाइट राति काम गर्नुपर्छ। मान्छे चाहिँ अहिले मैले चाहिँ त्यो बेला म ब्रिटिस आर्मीमा जोइन भएको बाबु, नेवार भएर छोडेको, म फर्स्ट भएको मान्छे है गोर्खा भएर के भन्छ यो गोर्खामा। मैले भने नि त्यो बेला मैले चाहिँ कास्टको कुरा नभए त मैले चाहिँ खड्के भनेको खड्के लेख्थ्यो कि खड्के लेख्थेन कि, छेत्री त छेत्री हो, नेवार नभन्नुपर्ने कि, मनमा पाप छैन बोलेको रिजेक्ट।
ए खड्की
ब्राह्मणहरू नेवारहरूलाई चान्स थिएन कि पहिला हो, खालि अलिकति राई लिम्बू तामाङ गुरुङ यिनीहरू भनेपछि यिनीहरू वारियर भन्थ्यो कि,
गुरुङ मगर 5वटा भनौँ न म्याक्सिमम्, मगर पनि।
मगर पनि पर्छ त्यो होस्, अप्पर लेभल अप्पर हाइटमा बस्नेहरूलाई भन्छ कि वारियर भनेर, because they fight with cold के। तामाङहरू चाहिँ गरिब ठाउँमा पचाउनु सक्दैन नि होइन। म तामाङ मूलमा पनि पर्छु म, मेरो बाजेदेखि लिएर। एनिवे मैले भनेको
दाइ हजुर
विलासिता पछाडिको कुरा हो। सबभन्दा पहिला पेटको, अर्को स्वास्थ्यको, अर्को कुरा लुगा ढाक्ने, जाडो र गर्मी ढाक्ने। मैले बुझेको यही हो भाइ।
दाइ जस्तो तपाईँले अलिकति अगाडि एमसिसीको कुरा गरिहाल्नुभयो होइन, मान्छेलाई कतिलाई थाहा पनि छैन होला होइन, गाउँतिर बस्ने मान्छेलाई त कतिलाई एमसिसी भन्ने पनि थाहा छैन है, मेरै गाउँतिर उता पनि थाहा छैन एमसिसी।
होइन, त्यो एउटा अलि आज म क्लियर गर्छु है एउटा।
जस्तो एमसिसी देशको हितको लागि छ कि छैन त?
यहाँ म पहिला भन्छु एमसिसीको, सुन।
ल ल ल ल ल हजुर हजुर
अहिले पनि मेरो विचारमा हो कि नहो कि कहाँ हो कि त्यहाँ अमेरिकनहरूले एउटा थलो क्याप्चरमा छ कि सेकेन्ड वर्ल्ड वारपछि त्यहाँ अमेरिकाको भिसा लिएर मात्रै जानु पाउँछ, नो वे। जापानिजहरू पनि जानु पाउँदैन त्यहाँ। एमसिसीले के गर्छ, उसको एरियामा कोही पनि जानु पाउँदैन,
त्यस्तो
हामीले भिसा लिएर जानुपर्छ।
हाम्रो देशमा हामी जानलाई भिसा लिएर जानुपर्छ, लोमान्थान जानु परेन पछि। जहाँ एमसिसीले जस्तै हेटौँडामा युरेनियम छ नि त, त्यो एरिया बाउन्ड्री गरिसकेपछि रेड जोन भनेर राखिदिन्छ कि त्यहाँ तिमी छिर्नु पऱ्यो भने अमेरिकाको पर्मिसन बिना छिर्नु पाउँदैन, एमसिसीले गर्ने त्यो हो। एनिवे जेसुकै होस्, दुईवटा ठाउँ दिएर नेपाललाई चाहिँ एकदम नेपालीहरूलाई राम्रो गरिदियो भने त त्यसमा हामीलाई मतलब छैन एक। तर हामीले खोज्नुपर्ने देश कुन हो भन्दा चाइना र इन्डिया हो क्या हामीले खोज्नुपर्ने छिमेकी। किन थाहा छ?
किन दाइ?
इन्डियाले बेसी गर्यो भने चाइनाले सस्तोमा दिन्छ, चाइनाले अलि अरू उल्पट्याङ गर्यो भने इन्डियाले हामीलाई खुवाउँछ कि। किन अब खेती गर्ने जमिनमा त कसले गर्नेवाला छैन, सबै त पलायन भइसक्यो, विदेश गयो, रोजगार गर्न गयो। किन भन्दाखेरि कृषकले दुःख गर्छ, व्यापारीले कमाउँछ, गल्लावालाहरूले कमाउँछ हो।
हजुर।
अनि मैले के भन्नु खोजेँ भने अब हामी आत्मनिर्भर हुनलाई गाह्रो छ बाबु हो।
जस्तै किन दाइ?
वन जम्मै तस्करले सघाइसक्यो तराईको सबै। किन म तराई र पहाडको बिचमा हेटौँडा बस्नेमा थाहा छ कि मलाई तस्करीहरूले के गर्छ भनेर। हरियो वन नेपालको धन मास्नु हुँदैन भन्छ। हल्यान्डतिर, हल्यान्ड होइन अझ ब्राजिलतिर छ नि टिम्बर ल्यान्ड भनेर काट्छ के, त्यो ठाउँमा विकसित रुख लगाउँछ कि। अहिले मैले पलोनियाको 36 वटा लगाएको छु कि 90 दिनमा 12 फिट हुने। मान्छेले के भन्छ कि रुख काट्यो कि अक्सिजन गयो भन्छ, साला यति भ्रम राखेको छ हामीलाई। रुख काटेर चाहिँ अक्सिजन जान्छ भने गल्फ कन्ट्रीमा कसरी बच्यो बाँच्यो मान्छे?
यो हो त यो त हजुर हो
कतारमा कसरी बाँच्यो, दुबईमा कसरी, बहराइनमा कसरी बाँच्यो, लोमान्थाङको मान्छे कसरी बाँच्यो यार? जोमसोमको मान्छे त आधा सासमा हुनुपर्थ्यो नि।
हो त्यही हो, त्यही त मनाङतिरै पनि त्यो यस्तो रुख हुँदैन त दाइ होइन, माथि माथितिर हो।
ओ होइन, मनाङ त अझ हरियाली छ, मनाङभन्दा माथि गयो भने त्यहाँको मान्छे कसरी बाँच्छ?
त्यही त अब।
यो साला सब छल कपट हो क्या हामीलाई। मैले के भन्छु भने रुख काट, टिम्बर लाइन बना, पलोनिया रोप, अरू विकसित रुखहरू अहिले साइन्टिफिक तरिकाबाट छ हो। यो अक्सिजन जान्छ भनेर साला तस्करी मात्रै यो रुल्सै किङदेखि नै राम्रो गरेन।
दाइ जुन नि तपाईँले भनिराख्दाखेरि त एकदम अब होइन एमसिसीको जुन हामीले हाम्रै देशमा गएर पासपोर्ट लिएर जानुपर्ने भन्ने, अनि अब त्यो त प्रुफ
जापानमा जानुपर्छ भन्ने छु, जापानमा एटम बम हानेपछि उनीहरू त हात ह्यान्ड सरेन्डर गरे हो नि त। तैपनि अमेरिकनहरूसँग एउटा नेगोसिएट गरेर उनीहरू आफै दुःख हेर, जापानले सिकाउँछ के, कोरियाले सिकाउँछ। मैले देखेको दुईवटा देशमा चाहिँ के खान नपाएर लेउ खाने देश कोरिया आज कहाँ छ?
कस्तो दाइ?
एक 28 साल 29 सालमा महेन्द्र सरकारको टाइममा या वीरेन्द्र सरकारको टाइममा पनि भोकमारी मऱ्यो भनेर यहाँबाट रासन पठाउँछ, हामीले सुनेको कुराहरू। या जापान एटम बम हानेर चाहिँ अब यहाँ जिन्दगीभर उब्जन नहुने ठाउँ भनेर आज टोकियो कस्तो बनाइदियो, हिरोसिमा कस्तो बनाइदियो, तिनीहरू कस्तो दुःख गर्छ। गाडी लिएर हुन्छ, म दङ परेको भने गाडी लाइन लाइन के को भनेको त खेतमा काम गरेर आएछ।
दाइ अनि हिरोसिमामा त हामीलाई त पढाइअनुसार त सरहरूले हामीलाई सोसलमा के पढाउनुहुन्थ्यो भने त्यहाँनिर त अहिलेसम्म केही पनि छैन, जस्तो त्यहाँ बच्चा जन्म्यो भने पनि अटिजम टाइपको हुन्छ भन्छ हो
त्यो त होइन, त्यो त इफेक्ट हुन्छ त, त्यो चिजै यस्तो हो। यो अझ युरेनियम आइसकेपछि त अझ यो हामीले लास्ट वर्ल्ड हेरेर जस्तो लाग्छ कि हामी नेपाली, यो हाम्रो नेपाली होइन कि हामी अल प्लानेटमा बस्नेहरूले चाहिँ लास्ट वर्ल्ड हेरेर जस्तो लाग्छ कि मलाई।
यो हाम्रो जेनेरेसनले भन्ने है।
किन अब उसले पनि हान्छ, उसले पनि अहिले त हान्न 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 हामी कहाँ त दुईवटा फाइटर प्लेन आएर हाने कि हामीले सकिहाल्यो नि नेपाल त होइन, धागो जत्रो छ यसरी बिचको हो कि होइन। त्यस कारण मैले चाहिँ अमेरिकाले चाहिँ अहिले जुन अहिले चलाइरहेको छ, अहिले चाइनाले पनि चला सुरु गरिसक्यो है, क्याम्पहरू सुरु थाहा भयो है होइन, गर्नुपर्छ, हाम्रो लागि रक्षा गर्न आएको त्यसले, त्यसो सोध्छु म। किन होइन अहिले चाइना देशले चाहिँ यहाँ चाइना सम्बन्धी कसरी स्टडी गर्ने भन्ने कुरा एक वर्षलाई खोलेछ नि त अहिले युथहरूलाई 30 वर्षसम्मलाई, त्यो त हामीलाई बचाउन आएको हो भाइ, हो त नि। चाइनासँग अमेरिकाले टक्कर लिन सक्दैन नि, किन थाहा छ? अमेरिकामा चाइनाको सामान किनेर खान्छ कि, सस्तोमा दिन्छ कि त्यसले, बुझ्यौ?
यो हो ठ्याक्कै तपाईँले भनेको कुरा
अहिले इन्डियाले पनि चाइनालाई टक्कर लिन सक्दैन, अनि ऊ मिल्छ। मैले मोदी महामहिम मोदी साहबलाई माने कि कालापानी र लिपुलेखमा जुन उनीहरूले नाका खोल्यो नि त दुईजना मिलेर, भूभाग हाम्रो भएर के गर्ने, नेतै सही छैन, राजै सही छैन त।
यो चाहिँ हाम्रो शासकहरू नै दाइ खराब हो।
यस आफै वरिपरि हेऱ्यो कि राजाले हुके बैठकै हेऱ्यो, नेताहरूले कार्यकर्ता हेऱ्यो, अनि चोर नेताहरूले चाहिँ रोजगार पाएको मान्छेलाई बेरोजगार बनाएर आफ्नो मेम्बर बनाइदियो, सिद्धो फिनिस।
यही हो पोलिटिक्स। अब यिनीहरूले चाहिँ अहिलेको बेरोजगार युवाहरूलाई साइबरमा प्ले गर्यो। पहिला उनीहरूले फिजिकली प्ले गर्थ्यो, अब थ्योरिकली प्ले गर्यो उनीहरूले।
हो त
यही हो, रुल्स चाहिँ एउटै हो भाइ। पहिलेको नेताहरूले पहिला के गर्यो, काम गर्ने फ्याक्ट्री फ्याक्ट्री खतम पारिदियो उनीहरूलाई। तिमीहरू यसरी बस्ने नै होइन, तिमीहरू मोजले बस्नु पऱ्यो। अहिले मैले भने नि पानी बेचेर भनेको छु, उनीहरूले ठुल्ठुलो सपना देखायो, भएको जागिर चट पारिदियो तिनीहरूको। अब बेरोजगार भएपछि कहाँ जाने त,
साउदी कतार अब अरू ठाउँतिर जानु हो।
होइन? अहिले खम्बा खम्बा पक्रा भएकोहरू मान्छे तर्साउनु जाने, बुट लुट्नु जाने पऱ्यो, अरू दिमाग खेलाउनु पऱ्यो, हो। त्यो एउटा चाहिँ यो के प्र्याक्टिकल होइन कि, पक्का म भन्छु मेनुअल काम हो कि। पहिलाको नेताहरूबाट मेनुअल भयो कि, अहिलेको अटो भयो, पब्जी खेले जस्तै। कार्यकर्ता त त्यही हो, बेरोजगारहरू नै हो। What ever जेसुकै होस्, बे पोजिटिभ, पोजिटिभ माइन्ड आओस्। 3 करोड नेपालीको स्वास्थ्य शिक्षा रोजगार हेरोस्, दुई साग खाने चाहिँ हेरोस्। अघि मैले भनेको छु लुगा लाउने चाहिँ वातावरण बनाइदियो, के आश छैन, के के दिनुपर्ने दिए भाइ तिमीहरूले, युरेनियम दिनुपर्ने कि, अनि क्रिस्टल खाने दिनुपर्ने कि, ग्यास खाने दिनुपर्ने कि, पानी त त्यसै यिनीहरूलाई लगिहाल्छ किन उनीहरू नेगोसिएट छ हो, रुबी खाने जेसी खाने भएको सब दिए भाइ, तर स्वास्थ्य शिक्षा रोजगार है, दुई साग खाने, हिउँदमा बाक्लो लुगा, गरिबमा पातलो लुगा लाउनु चाहिँ दे, त्यही भन्छु। सक्छ भने जुत्ता दे, होइन भने चप्पल भए पनि दे, काँडाले घोर्छ, ढुङ्गाले दुख्छ, त्यति मात्रै देऊ भन्छु म बाबु। किन भन्दाखेरि सही नेता भने सिङ्गापुरलाई कहाँ पुऱ्याइदियो बाबु? एउटा नेता आज पनि जिउँदो छ त्यो मान्छे, सही नेता भयो भने चाहिँ के देख्दै देख्दै थिएँ मैले,
अहिलेको अनि रासोपाप्रति तपाईँलाई विश्वास छैन?
सबै अर्काकोबाट चल्छ त कसरी विश्वास गर्ने भाइ? व्यक्ति चल्नै सक्दैन नि। यो पनि एउटा पिएम बालेन भाइलाई भन्छु यार, केपी ओलीलाई तिमीले तेरेन, स्थानीय सरकार हुन तिमीले तेरेन भने तिमीलाई तेर्छ भने के ग्यारेन्टी छ? यहाँ राम्रो मान्छे छ, गोपी हमाल जस्तो छ, रेणु दाहाल जस्तो छ, उताबाट चाहिँ भरत जस्तो छ, यता हर्क साम्पाङ छ, हो, यताबाट चाहिँ तिम्रो चाहिँ पाटनको चाहिँ हाम्रो के महर्जन दाई छ, भक्तपुरको छ, हो कि होइन? यस्तो धेरै नेताहरू छन्, धेरै मेयरहरू तगडा छ। अब पोखराकै छ, खाओला घुस, तर डेभलप गर्ने तरिकामा सबैले गरेको छ नि, धेरै खाएको मात्र त हो नि। अब त्यो उनीहरूले बनाएको छ नि त, त्यो के गभर्मेन्टले बनायो हो र स्थानीय सरकारले बनायो होइन? म त स्थानीय सरकारको त्यस ट्याक्स उठेको बालेनले दिएन रे के, अहिले पनि नदिनु कसले, स्थानीयमा लगाइदिनु हो त नि, किन दिने? जब स्थानीय सरकारले खुवाउँछ सबै हेर्छ भने यिनीहरूलाई किन पाल्ने भने के? पहिला चाहिँ राणा पाल्यो, पछि राजा पाल्यो, त्यो पनि फाल्यो, अब यो चोर नेताहरूलाई किन पाल्ने भने के?
भनेपछि दाइ यो मन्त्रालयहरू पनि काराकुरो घटाउनुपर्छ भन्ने मान्यता हो दाजु होइन?
मैले अघि आज बिहान पोस्ट गरेको छु, त्यो स्वर्णिम वाग्लेले चाहिँ के भन्यो, 2/3 बहुमत पाएपछि प्रदेश खारिज गर्छ अरे, गरे हुन्छ भाइ।
अघि नै पनि भन्नु,
म त 14वटा अञ्चलाधीश, 75जना चाहिँ सिडिओ, 75जना एलडिओ, 14-15, सुन न, 74, 14वटा जति, 14देखि 20-30वटा चाहिँ ब्यारेक इन्सपेक्टर डिएसपी चलाएको हेरेर आएको म त, हेर भाइ है।
अहिले त 77 दादा।
अनि पहिला पहिला हाम्रो चाहिँ हेटौँडामा नगरपालिकामा प्रधान पञ्च, उपप्रधान पञ्च, 9जना सदस्य मात्र हुन्थ्यो है हेटौँडा हल्लाउनलाई। तिनीहरूको पिए भरियासेर के हुँदैन, पालेहरू हुन्थ्यो कि, एउटा पाले दाइ नै ठुलो मान्छे हुन्थ्यो कि, नगरपालिकामा एउटा पालेले सबै ह्यान्डल गर्थ्यो कि। मैले त्यो पाले दाइलाई भने तपाईँ कुन जागिर खाएको, घन्टी पनि बजाइरहेको छ, यो पनि गरिरहेको छ, यताबाट कागजले उता कुदिरहेको छ, अब मैले जाने गरेँ भन्थ्यो कि। अहिले हो के बैठकहरू धेरै भयो कि, सबैलाई के भयो भने सर्टकट हेऱ्यो कि, सर्टकट पैसा कसरी कमाउनुतिर लाएर बिग्रियो हो यो देश।
भनेपछि यो सरकारप्रति पनि तपाईँलाई भरोसा छैन यिनीहरूले विकास गर्छ भन्ने छैन?
मैले बी पोजिटिभ चाहिँ फर्केला कि राम्रो होला कि, तर चाहिँ भिजनै नगरिकन पहिला कसलाई नभनिकन अहिले एउटा लुगा किन्दाखेरि त छानेर हेरेर लाएर ग्यारेन्टी छ कि छैन भनेर हेर्छ हो। भात खान जाऊ या चटपटी खाऊ या पानीपुरी खाऊ, पानी के छ भनेर हेर्छ भनेपछि यो अहिलेको सरकारले चाहिँ मान्छेले भिजन नगरी ड्याङ्का ड्याङ हान्दाखेरि ओजेलमा पारेर भिजन उसँग भएर के मतलब हो र भने कि मैले फाइट डाइरेक्सन गर्दाखेरि स्टोरी पढेर मैले कन्सेप्ट बनाउँछु, मेरो दिमागमा हुन्छ कि अब म फाइटरहरूलाई गाइड गर्छु कि यो गर्ने भनेर।
हो, हिरोलाई गाइड गर्छौ, भिलेनलाई गाइड गर्छौ, क्यामराम्यानलाई गाइड गर्छौ, अनि पो राम्रो फाइट हुन्छ त। गाइडलाइनै छैन, कस्तो एक्सन हुन्छ भन्ने नै थाहा छैन, भ्राङ्गा भ्रुङ गरेछ राम्रै होला भने अब के मान्नु तिमी? अहिले भन्छ ब्युरोक्रेसीले यिनीहरूलाई गर्नै गर्दैन नि। अब यिनीहरू 5 वर्ष ब्युरोक्रेसीवाला सबै 20 वर्षवाला गर्छ त। लोकसेवा आयोग पास गरेर जागिर खाएको मान्छे पक्का पक्का मान्छे पनि छ नि त्यहाँ, अनि यसले निकाल्न सक्छ, निकाल्यो भने त यिनीहरू खत्तम हुन्छ नि। मान्दै मान्दैन कि तेरै तेरेन एउटा कुरा है। अनि यो भनेको मैले बुझेको कुरा के, म 66 भयो नि त, धेरै भोगेँ नि त, पूर्वदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिणको है। म ओधारमा सुतेको मान्छे, म जातित्वमा चाहिँ तल्लो जातको मान्छे कहाँ गएर चाहिँ खाना खाएको मान्छे, हिरोइन रेखा थापादेखि सबै खाएको मान्छे, हामी सबैसँग तराईमा गएर तराईसँग मिलेको मान्छे, पहाडमा गए पहाडसँग मिलेको मान्छे, हिमालमा गए हिमालसँग मिलेको मान्छे कि त्यहाँको दुःख कति गाह्रो छ भन्ने कुरा हामीले अगाडि लाइभ देखाएको छौँ कि। यिनीहरू कसले पनि देखाएको छैन कि, यिनीहरू सदरमुकामवाला ग्याङ पऱ्यो कि।
हो त।
राजा पनि सदरमुकाममा त हेऱ्यो हो कि बैठकले ठिक छ हजुर भन्यो, अनि बिग्रियो त हो नि राजा पनि।
त्यही त, अब हो जस्तै पनि लाग्छ दाइले भनेको ठ्याक्क प्रुभन कुरा। अब त्यहाँ हेर न दार्चुलामा पुल त्यहाँ अब त्यस्तो होइन।
अब दार्चुला मान्छे भने इन्डियाले हामीलाई खुवाउँछ, तिमीलाई किन टाउको दुखाउन आएर, तिम्रो कोही न आर्मी आउन सक्छ न केही आउन सक्छ, किन टाउको दुखाउने, किन लिपुले लेक र काला पानीको त्यहाँ बसेर भाषण गर्ने, त्यहाँको जनताले भन्यो उनीहरूलाई गाह्रो भयो नि त। नेपालले त खुवाउन सकेन, बाटै छैन। इन्डियाको त्यो युज गरेपछि उसको मैले अघि पनि भने कि जब पेट कराउँछ नि मान्छेले केही देख्दैन कि भाइ, तिमी भोकै बस्छ कति घन्टा बस्छ, 4 घन्टापछि गाँडो गाँडो ढल्छ, त्यो त एकछिनमा अनिखेर खानु पाउला भने खानै पाएन भने के गर्छ तिमी, अनि हतियार लिएर हिँड्छ हो कि भन् त होइन। यो फर्म पनि खाइदिन्छ हामीले,
जस्तो ठ्याक्कै के अरे हर्क साम्पाङ अध्यक्षज्यूले माननीयज्यूले नै भनिदिनु थियो क्या, यदि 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 सरकार
त्यो पनि खतम भयो। होइन होइन, हर्क सामान बिग्यो यार। म एउटा भन्छु कि हामीलाई एउटा मतवालीमा ठुलो होप थियो कि हो, त्यसले चाहिँ उपसभामुख चाहिँ छ नि मतवालीले नहालेकन अर्को हालेर है, मतवालीको चाहिँ उसले मतवाली भने कोही होइन भनेको थिएँ। अनि हरेक सामान भनेको मलाई यो गुरुङ राई लिम्बू अरू मलाई केही मतलब छैन पनि भनेको चाहिँ एउटा स्पिच छ क्या त्यसले। म काममा कर्ममा विश्वास गर्ने मान्छे भनेको, तेरो कर्म त विश्वास गर्छु भाइ, काम चाहिँ तिमीले जुन राखेन अहिले उपसभामुख त्यो हाम्रो मूलवासी हो त, मङ्गोलियन हो त, हर्क सामाङ को त? अब त मलाई त यो पास्टर भनेको यो पनि पास्टर हो कि जस्तो लागेर आयो मलाई त। 26जना त पास्टर छ
के श्रम संस्कृतिमा
अहिले, 26जना हर्क सामाङ पनि गयो भने 27जना भन्छु म त।
ए सदनमा तपाईँले 26 जना चाहिँ पास्टर छ भन्नुभएको।
छ त, ठिक छ नि। नेपालीहरूको चाहिँ महँगो हो, नेपालीहरूको धर्म महँगो छ। क्रिस्चियनमा केही गर्नु परेन, गयो प्रे गरिदियो, यो गरियो, म चर्चमा गएर गीत गाइदिएछु हो। मन शान्ति गर्न जानु त हो नि, जहाँ गए पनि जुनै देवी देवता भए पनि मन शान्ति गर्ने हो कि। तिमीहरूको त्यहाँबाट चाहिँ के लिम्बुवानहरूको आफ्नै किसिमको मन शान्तिलाई भोज गर्छ, नेवारहरूको आफ्नै गर्छ, सबैको आफ्नो, थारूहरूको आफ्नो कल्चर छ नि, चौधरीहरूको आफ्नो कल्चर छ। त्यो त मन शान्ति माइन्ड फ्रेस गर्ने काम हो नि त होइन। सबैको धर्मको एउटा वे छ त, राम्रो होस्, दुश्मनको आँखा नलागोस्, मैले मेरो रोकेको काम पुरा होस् होइन, माग्ने हो नि त भगवान्सँग, त्यही हो नि त। एउटा इनर पावर माग्ने हो, अरू केही होइन, बाँकी त हामी आफैले गर्नुपर्छ।
त्यही त, मलाई चाहिँ जस्तो धर्म जात भन्ने चाहिँ तपाईँको सबै कुराले जस्तो बाटो अलग अलग होला तर पुग्ने सिद्धान्त चाहिँ एउटै भन्छ जस्तो लाग्छ क्या ठ्याक्कै हजुरले।
होइन, हामीले वान वे त हो नि, टिकट काटेर आएको छ आमाको कोखबाट नै निस्किएछु, अब हामी जाने त हो नि।
हजुर,
हामी कहाँ जाने? के यहाँ 200 वर्ष बाँच्छ हामी? 400 वर्ष बाँच्छ? बाँचे पनि मेरो बाउ 103 वर्षमा बितेको, के भन्नु थाहा छ? मेरो सर्कलको हेटौँडामा कोही पनि छैन, तेरो आमाले लिएर आएछ म पनि जान्छु भनेर 7 बजे सुतेको, 7:30 बितेको, रोगी भएर बितेको होइन। 103 वर्षमा म यसै बसेँ है, यस्तै हो, म त ल्याङमा यसै बसेको छ होइन। मेरो बाउले मेरो दिदीलाई भनेको रे
तपाईँ पनि त पुग्नुहुन्छ 66 वर्षमा दाजु यहाँ होइन हजुर स्किन होइन दाजु काहीँ चमक।
होइन, वान डे लाइफ हो यार, एक दिन मरे होइन, कहिले पनि चाहिँ दुःखलाई यो मेरो दुःख भनेको सुख भने होइन। म पनि हन्ड धेरै खाइसक्यो बाउ, चोट नेल जेल नेल सब खाइसक्यो हो।
हजुर,
परेपछि बुढापाकाले त्यसै उखान बनाएको होइन कि, नदीको तीर्थ हेला भनेको चाहिँ आफ्नो आफ्नो परिवारलाई दाजुभाइलाई नहेरेर बनाएको हो कि देउतालाई बनाएको होइन।
जस्तो के अरे दाजु?
नदीको तीर्थ हेला के तिमीले तिम्रै परिवारको ठुलबालाई उनीहरूको लागि हेला गरेर हुन्छ कि, ठुलबाले चाहिँ कान्छालाई हेला गरेर हुन्छ कि, भाइ फुटे गवार लुटे भनेर किन भनेको? त्यो देखेर भनेको नि। रामायणमा त्यो रावणको भाइ नफुटिकन राम कहाँ गएको रामले जितेर भनेको, दाइको पुरै लुज होल बोलेर त रावण मरेको हो नि त। त्यो त हामीले ग्रन्थले होइन धार्मिकले सिकाउने हो नि त। यो ब्राह्मणहरूले छुवाछुतको जात बनाएर यो बनाएर होइन, चर्चमा छुवाछुत छैन। अनि तिम्रो दरगाह मुस्लिम यो पन्जाबीहरूकोमा दरगाहमा पन्जाबीहरूको चाहिँ यो गुरु नानकमा छुवाछुत छैन बाबु। अनि आएर चाहिँ तिम्रो मुस्लिममा छुवाछुत छैन, मस्जिदमा गयो भने छुवाछुत के बोल्छ त हाम्रो चाहिँ हिन्दू धर्मको कि। मलाई दलित भन्छ कि खड्गीलाई, कसैलाई दलित भन्छ बुझ्यो? साला जसो काट्यो पनि रगतै आउँछ। राति सुतेर भोलि उठ्ने ग्यारेन्टी छैन। दुईवटा कान, दुईवटा आँखा, नाक, मुख सबै सेम दिएछ। मैले कहाँ लेखेको छ दलित भनेर के? साला यो चुटियाहरूलाई हान्नु छ कि बाबु। त्यो भएर अलिक क्रिस्चियन बढायो हो नि त बाबु। अनि अर्को कुरा हाम्रो हिन्दू धर्म तिमीहरूको धर्महरू धेरै महँगो के, धुप पनि पैसा चाहियो, फुल किन्न पैसा चाहियो, अक्षता किन्न पैसा चाहियो। चर्चमा, मस्जिदमा, गुरु नानकमा म गएको छु, बुद्ध भगवानमा पनि छुवाछुत छैन कि बुद्धिस्टहरूमा, केवल एउटै छ हिन्दू धर्म मात्रै छ कि। त्यो भएर चाहिँ अहिले डिभाइड भएर अहिले 26 जना त पास्टर, अब हर्को पनि गयो भने सुने हो पास्टर होला कि नहोला आफ्नो खुसी कुरा हो। हरेकको एउटै हो, मन शान्ति गर्न जाने हो, आफूलाई इनर पावर लिने हो। म त सबै धर्म मान्छु, म जहाँ पनि जान्छु। म के चर्चमा पनि गएको छु, म मस्जिदमा पनि चाहिँ यो नमाज पढ्न गएको छु, गुरु नानकमा चाहिँ पन्जाबीमा पनि गएको छु। बुद्धिस्ट त मेरो घरमा मैले आफै ठुर बनाएर म बुद्धिज्ममा पनि गएको छु, म लास्टमा बुद्धिस्ट हुने भनेर। मेरो घरमा बाइबल पनि छ, कुरान पनि छ भाइ, गुरु नानक पनि छ, गीता पनि छ मेरो घरमा। यार मेरो घरमा मेरो मन्दिरमै छ भने के मैले बुढीलाई भन्थ्यो कि तिमी मान हिन्दू धर्म, म त सबै धर्म सर्वोपरि, एक दिनको जिन्दगी हो, राति सुते भोलि उठ्ने ग्यारेन्टी छैन, सबैको एउटै गन्तव्य स्थान हो, एक दिन हामी घाटमा जानु छ, कोही गाड्छ कोही उठ्छ हो, फुटानी नगरे हुन्छ यो जिन्दगीमा। यसरी हिँड्छु बाबु म त। म सकभर कसलाई रुवाउँदैन कि, मबाट फिल्म लाइनमा धेरै बनेको छ कि बाबु है।
दाइ एकछिनमा आउँछु, फिल्म लाइन त छ, तपाईँसँग छुट्टै कुरा गर्नै छ हो।
होइन मैले भनेको तिमीलाई के, म खरो बोल्छु कि, म छुच्चो छु, मभन्दा डबल मेरो आमा छुच्चो छ कि, मेरो बाउ एकदम सोझो छ भन्नुपर्छ। यहाँ सुन, त्यही आमा बाउको रगत हो कि। मेरो आमा बाउले हाम्रो खड्गीहरू इस्टाब्लिस गरेर गयो कि, हेटौँडामा गुठी बनाएर गयो कि, हामीलाई धनी बनाएर गयो कि मेरो आमा बाउले, तर कसैको ऋण बोकेर गएन कि। हेर भयो, मेरो बाउले मलाई सिकाएको छ कि बेगुनलाई गुणले ढालिदियो, एक साग भोग्यो बस ल खुवाउ भन्छु म। बिहान लगभग लगभग 150-200वटालाई परिवारलाई खुवाउँछु मैले डेली, म खानुभन्दा अगाडि एभ्री डे मेरो घरमा। चारवटा कुकुर पाले कुकुरलाई खुवाउँछु म, मासु खाँदैन कहिलेकाहीँ, तिनीहरूलाई चाहिँ कुखुरा मासुको टाउको साउको छ नि खुट्टा सुट्टा खुवाउँछु भाइ, हो कि होइन? होइन, म त अम्बा पनि झरेको खाऊ, नटिप अम्बाको रुखलाई डुख्ला, मुला पनि नखोल, प्राकृतिकसँग रमाएर बसेको त्यसलाई चोट पर्ला, आलु पनि नखन, त्यसलाई पनि दुःख पाउला, हो कि होइन? सबै प्राणीलाई हो नि। तर के गर्ने, बाँच्ने के खाएर बाँच्ने त? त्यो निर्जीवलाई पनि अक्सिजन चाहिन्छ, हामीलाई पनि अक्सिजन चाहिन्छ हो। यो भगवान्ले त्यसै दिएछ हामीलाई के। युरोपतिर बाहिर विदेशमा गयो भने तिमी अक्सिजन पार्लर भनेर खोल्या हुन्छ कि अक्सिजन लिनलाई। नेपालमा अक्सिजनै अक्सिजन छ भाइ, हो कि होइन? नेपालमा के छ भन्दाखेरि कुबुद्धि भएको आफूमा मोटाउने शासकहरू पनि धेरै छ कि।
दाइ नि जस्तो तपाईँको यो भन्दा नि हल्का अब फ्यामिलीतिर दाइको हो
नजाउँ, धेरैमा आइसक्यो यही बरु कन्ट्री नेसनमा यो अब एजुकेसनमा जाउँ बरु।
ल ठिक छ, हो त्यो
आज मैले आज एजुकेसनमा मेरो तिमीले हेरेको छैन, हेर्ने बानी गरेर कसलाई बोलाउने त्यसको बायोपिक हेर या गुगलमा आउँछ। अब अर्को आउनेहरूलाई मेरो त धेरै आएको छ, हेरेको छ।
त्यही त हो, दाइले त्यो फ्यामिलीमा भइसक्यो आइसक्यो जस्तो हो ल ठिक छ, ठिक
मैले के भन्थेँ त्यो नसोध्नु फ्यामिली, त्यो रिपिट किन गर्ने? मैले आज के भनेर पोस्टकास्ट गरेको थाहा छ?
के
खरबुजा खान्छ नि, खरबुजा यसरी सजिलो काट्छ होइन, कसैले छर्के काट्छ होइन, कोहीले यताबाट काट्छ होइन। बालेन सरकारले के भन्छ चाहिँ ऊ नतिर, यो अहिलेको एजुकेसनको पैसा नतिर है, भर्ना फी नतिर भन्छ हो। उनी एनुअल भनेर तलबाट खरबुजा काटेर खाइरहेछ हो, हो कि होइन? बालेनले भन्छ एक क्लासदेखि नर्सरीदेखि 12 कक्षासम्म फ्री भन्छ हो। अहिले बोर्डिङमा मान्छेहरूले कति पेलिरहेछ, बोर्डिङ छोड्यो, सरकारी स्कुलमा पैसा तिर्नुपर्छ अहिले। एक म भन्छु, मैले के भन्नु थाहा छ, म एक वर्ष मेरो बच्चाहरूलाई नपढाउने, मेरो दुईवटा नातिलाई, अरू त सबै एजुकेटेड भयो, त्यसको नपढाउने, म ताइक्वान्डो सिकाउने एक वर्ष।
अब नपढाउने नि एक वर्ष
अब मेरो छोरालाई भनिसकेँ, होइन बच्चाको एजुकेसन बिग्रिन्छ त के, तैँले पढेर के खान्छस् भने कि।
स्कुलै पनि भर्नै नगर्ने।
मेरो दुईवटा मास्टर डिग्री गरेको छोरीहरू छ कि, 8 वर्ष भइसक्यो कि, पिएचडी गर भन्दा यहाँ कामै पाउँदैन भनेको छ कि हो।
हाम्रो दिदी रागिनी खड्की हो उहाँ हिरोइन पनि हो नि उहाँ त।
ऊ त मास्टर डिग्री गरे, ऊ त टप 10को हो त, टप। मेरो दुइटै छोरी चाहिँ मास्टर डिग्री गरेर 8 वर्ष भइसक्यो हो। थेसिस गर्दाखेरि बुक चाहिन्छ हो उनीहरूको, तिमी गऱ्यो मास्टर डिग्री गऱ्यो, थेसिस चाहिन्छ।
छैन दाइ।
मेरो छोरीहरूको चाहिँ त्यहाँ युनिभर्सिटीमा छ, 1000 रुपियाँ कति पर्छ त्यो लिनलाई, एउटा एउटा चिजमा थेसिस गर्नुपर्छ त। म कमर्स पढेको हो 37 सालमा भाइ हो। पढाइले केही हुने, म मार्सल आर्टमा गएर म फाइटर भयो। म पढाइ भए के हुन्थ्यो, साला जागिर खाइदिन्थ्यो, लोकसेवा दिन्थ्यो, आर्मीमा गए भए म जर्नल हुन्थ्यो होला, रिटायर भइसक्यो होला। म मार्सल आर्ट खेलेँ, सिकेँ, त्यो गरेँ, फिल्ममा आएँ। आजसम्म पनि म सबै मासमा मलाई बाटो देखायो कि यो फिल्म चलचित्र जसले बनाएको छ नेपाली सम्पूर्ण चलचित्र निर्माता निर्देशक लेखकहरूलाई मुरी मुरी धन्यवाद बाबु। किन थाहा छ, मलाई पूर्व मेचीदेखि पश्चिम महाकाली खर्चै नगरी लाने भयो, उत्तरदेखि दक्षिण खर्च उनीहरूले खर्च गर्ने, खुवाउनै पनि उल्टो हो। अनि ओभरसिज लग्यो, युरोप सुटिङ एक पैसा खर्च, हङकङ सुटिङ पैसा खर्च छैन, कोरिया र जापान मैले आफैले बनाए भएर पैसा खर्च गरेको मैले आफैले, युरोपमा पनि फिनल्यान्डमा गरेको छु, एस्टोनियामा गरेको छु, आफ्नो पैसा खर्च गरेर गरेँ। घर बेचेँ 3टा, 1.5 बिघा हटकेक अहिले बेच्नु पऱ्यो 50 करोड आउँछ, त्यो जग्गा बेच्थेँ मैले 11मा हेटौँडाको। कसैको खाएको छैन, सबैको उन्नति, मसँग गएको सबै उन्नति भएको छ कि। मबाट एक महिनामा मेरो चाहिँ लगभग लगभग चाहिँ 85 लाख खर्च भयो, एभिडेन्सै छैन के यो देशमा। मलाई उजुर हाल्ने मान्छे छैन, मलाई थुन्ने भयो हेर, त्यो सबै एभिडेन्सै छैन के।
हो त्यही त कोरियाको हो।
त्यही त मैले अघि भनेको नि। अब मैले भोगेँ, 21 दिन त्यहाँ भोगेँ, 23 दिन जेल भोगेँ, मैले सफाइ पाएँ, मेरो पेनाल्टी कसले तिर्ने?
त्यो त हजुरको फ्यामिलीलाई परेको होइन इफेक्ट अब कसले हो त?
हेर जेल पर्नु भन्दा पनि परेको मान्छे भन्दा फ्यामिलीलाई टर्चर हुन्छ, बुझ्यो।
टर्चर हुन्छ हो त,
एक किसिमको हस्पिटलको बेडमा चाहिँ बिरामी बसेको छ, फ्यामिलीलाई टर्चर जस्तै हो कि। अब मैले सफाइ पाएँ, मैले प्रुफ गरेँ, मैले प्रुफ गरेँ नि, त्यहाँ यत्रो खर्च गरेको, यति खर्च गरेको सब देखाइदिएँ नि, मैले सुटिङ गरेको देखाइराखेँ नि त मैले, हो।
होइन भनेर क्लियर भइसक्यो होइन।
मैले 13 दिनलाई भिजा लिएको हो नि त, 90 दिनलाई होइन नि त। उनीहरूले किन दियो? उनीहरूले सामान जो जानेहरूलाई हो कि नै? म त अप टु डेटमा फर्केँ। त्यो मेरो म त ह्युमन राइट्समा मलाई पार्ने कुरै होइन कि मलाई पारिदियो कि। एनिवे जसलाई पारे पनि thank you very much. म जेलभित्र 75% चाहिँ 23 दिनमा देखेको कुरा निर्दोष बसेको रहेछ। रविलाई thank you, jail brake गर्दाखेरि 75% भाग्यो नि, हिंसा पनि भयो
यो त फेरि
होइन। मैले त्यो भनेको हो, त्यो not good. अब कहाँ ल एन्ड अर्डर छ नेपालमा भने के भयो?
त्यही त हो त दाइ, यो त
होइन, ल एन्ड अर्डर भए सिंहदरबार जल्थ्यो, नेपालको माया भए सिंहदरबार जल्थ्यो, अदालत जल्थ्यो, सदन जल्थ्यो,
त्यो त गलतै हो।
हो। अनि प्रहरी चौकीहरू जल्थ्यो। राम्रो गरे भए किन जलाउनु त्यहाँ? ल एन्ड अर्डर छ त यहाँ?
छैन दाइ, छैन, अब त्यही देखियो।
छ। संसारको उत्कृष्ट ल एन्ड अर्डर छ, तर कहाँ छ? नेताहरूको खोल्टीमा, मेन मेन हाकिमहरूको खोल्टीमा।
ठुल्ठुला व्यापारीहरूको खल्तीमा
खोल्टी व्यापारी त व्यापारीले चलाउनु त हो नि देश।
हो त। त्यही त दाइ, जस्तो तपाईँसँग एउटा कुरामा चाहिँ ठ्याक्कै कन्भिन्स भयो, म पनि त्यही भन्छु। जस्तै मेरो भान्जा र भतिजा आएको थिएँ, मैले तिनीहरू नपढ भने क्या दाजु। अब पढेर त त्यो हो, म चाहिँ पढ्नु नेपालको चाहिँ पढाइ चाहिँ कस्तो लाग्छ भने जागिर खान मात्रै क्या। अब 12 पढेको मान्छेलाई खाना पकाउनु आउँदैन।
त्यो त चुत्था पहाडमा बसेर चाहिँ नभनौँ, अझ स्पेसली ब्राह्मणहरूले धेरै हार्डवर्क गर्न सक्दैन, अरू त खेती गर्छ, ब्राह्मणहरूले गर्न सक्दैन।
हजुर
छ 50% छ, 50% छैन। बाँकी त उनीहरूले दिमाग लगाउन पढेर गर्ने हो नि त।
हो।
उनीहरूले अनपढहरूलाई जितेको हो कि यो केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर दाई, झलनाथ खनाललाई, माधव दाई, रामचन्द्र दाई होइन, बाबुराम दाई, यिनीहरू सबले अनपढहरूलाई जितेको हो कि अहिलेको। म पोलिटिक्सलाई त्यसै हेर्छु कि अनपढहरूलाई जितेको, त्यति नै भन्छु म। एजुकेसनको भ्यालु त्यति हुन्छ। सुन, चाइनामा बच्चाहरूलाई के अहिले हामीले बच्चाहरूलाई काम गरे कि बाल श्रम रे होइन, अहिले ह्युमन राइट्स लेखेको छ होइन त, अमेरिकाले युएनले बनाएको नियम हो बाल श्रम रे। चाइनामा बच्चाहरूको एजुकेसन हेर न यार, सबै इलेक्ट्रोनिकमा जाने हो, ठिक्क बुद्धि आइसकेपछि इलेक्ट्रोनिकमा जाने कि कार्भिङमा जाने हो कि साइन्टिस्ट जाने हो कि पहिल्यै छुट्याएको छ कि। म त बाबु म 34 सालको एसएलसी विद्यार्थी हेर, तिमी त कहाँ हो कहाँ हो त्यो बेला। म एउटा भन्छु कि मैले त्यो बेला भन्थेँ कि जब 10 क्लास पास गरेर टेस्ट दिएर एसएलसी दिएर पास गरेर जब हामीले विषयवस्तु लिनु पर्यो भने हाम्रोमा धेरै थिएन त्यो बेला, आर्ट्स, कमर्स, साइन्स, इन्जिनियरिङ अनि ल हो अनि फरेस्टर, यति नै थियो कि हाम्रोमा। अहिले धेरै रुटहरू आयो कि हो, धेरै आयो कि, यति मात्र थियो कि। जब त्यहाँ जानु छ भने हामीलाई 10 वर्ष किन यो चाहिने नचाहिने पढेर आयो भने कि
म पनि त्यही भन्छु दाइ।
बरु 5 क्लाससम्म पढिसकेपछि उसलाई नलेज हुन्छ नि, त्यसपछि ऊ के लिने, साइन्स लिने कि आर्ट्स लिने कि कमर्स लिने कि होइन, एग्रिकल्चर चाहिँ डेफोहरू बन्ने लिने कि फरेस्टर लिने कि, त्यो विधा गऱ्यो भने त ऊ 6 क्लासदेखि राम्रो हुन्छ नि हो।
हजुर।
अब यहाँ 10 क्लाससम्म त्यो निल पढ्यो।
हो नि
अब म भन्छु तिमीलाई, म त्यसमा फेल भयो बुझ्यो, 35मा पास भयो, 36 सालमा मलाई इन्जिनियरिङ पढ्न मन लागेको, म आरआर पढेँ कि 2 महिना,
ए 34 सालमा उता फेल पनि भइरहेछ।
होइन फेल भइसक्यो। अनि मैले आम्सी दिएर पास गरेँ।
ए ए
अनि मैले के के पढ्न पाउने रहेछ त्यस्तो मान्छे लास्ट के चुट्ठा तल्लो दर्जाको पढायो भनेको आर्ट्स रहेछ कि।
ए त्यो
सरस्वती क्याम्पसमा 2 महिना पढेपछि छोडिदिएँ मैले। सुपिङमा आवेदन गरेँ, म सेकेन्ड लेफ्टेनेन्ट हुन्छ भनेर, त्यहाँ पनि छोडिदिएँ। अनि मैले छोडेर म मार्सल आर्टमा लागेँ। हेटौँडामा चाहिँ नाइट क्याम्पस भनेर कमर्सको खोल्यो कि, त्यो त्यहाँ पढेर म 4वटा ब्याग लगाएँ, एउटामा नेपालीमा पास भयो, त्यहाँदेखि मैले छोडिदिएँ यार। तर मैले एउटा राम्रो जाति काम के गरेँ, त्यो बेला 70 रुपियाँ थियो कि स्यालेरी हामीले तिर्नुपर्ने कि फी भनौँ न। 2 महिनामा 21 भरेपछि लफडा भयो कि त्यहाँ। त्यो बेला म हेटौँडा हलाउँथेँ कि, मैले 10-12 जना गोजेर 19 रुपियाँ बनाइदिएँ कि। क्याम्पस चिफले के भन्यो भने अब हामी 80-90 जना मात्रै थियो कि स्टुडेन्ट पनि, अब यो क्याम्पस रहँदैन, एक त आधुनिक स्कुलमा हामीले रेन्टमा लिएको छु, अब 70 रुपियाँले भ्याएन भनेको थियो कि। अनि मैले गोजेर 21 बनाइदिएको कि आज मकवानपुर क्याम्पस छ कि, नाइट क्याम्पसबाट आज बहुमुखी सबै चिज छ कि हो। भन्दा मैले के भने फर्स्ट हामीले नेपालमा सिक्नुपर्ने रियलमा भन्दाखेरि एग्रिकल्चरै हो क्या बाबु। किन आज यो इन्जिनियरिङ गरे पनि केही हुनेवाला छैन बाबु, हो, घाम पानी छेक्ने मात्रै हो यो। एग्रिकल्चर सिक्यो भने के हुन्छ, यसले कहाँ उब्जाएर कहाँ खाने के, उसको खानाको लागि आफै प्रडक्ट गर्छ कि त्यो चाहिँ हो। त्यसै नेपाल कृषि प्रधान देश थियो त महेन्द्र सरकार वीरेन्द्र सरकार टाइममा त रित्यायो सिध्यायो त अब देशै सकिने भयो। एनिवे अब धेरै लामो हुन्छ कुरो र कुलो चाहिँ छ नि कहिले इन्डिङ हुँदैन कि। म पनि बिजी छु बाबु, तेरो लागि राम्रो भयो। एनिवे जसले जे गरेर आएको छ बी पोजिटिभ, सैतानी दिमाग भयो भने पोजिटिभ होस्, सबैले चाहिँ राम्रोसँग चाहिँ वाह वाह बालेन वाह रवि वाह रासपा भन्होस्, यही चाहन्छु।
त्यही हो।
ओके।